हाम्रो चाहिँ जुन मन छ, हाम्रो चेतना छ, मस्तिष्क छ, त्यो कुनै एक निश्चित विषयमा केन्द्रित हुने काम नै ध्यान हो। हामी जहाँ छौँ, हामी जे गर्दैछौँ, त्यो कुरामा हामीले आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई केन्द्रित गर्न सक्यौँ भने वास्तवमा त्यही ध्यान हो। हामीले वर्तमानमा अहिले जे काम गरिरहेका छौँ त्यो काममा हामी पुरा डुबेर लागेको अवस्था छ, यसैलाई ध्यान भनिन्छ। ध्यानको बेलामा अरू विभिन्न खालका विषयहरू कटअप हुन्छन्, छुट्छन्। ध्यानमा एउटा विषय जुट्छ, बाँकी विषयहरू छुट्छन्। जति बेला तपाईँको चित्त कुनै एउटा विषयमा जुटिरहेको र अनेक विषयहरूबाट छुटिरहेको अवस्था हुन्छ, त्यसलाई पनि ध्यान भनेर भनिन्छ। हाम्रो चित्त, हाम्रो ध्यान जुनसुकै विषयमा जति बढी गहिरो हुँदै जान्छ, जति लामो समय त्यो ध्यानले लिँदै जान्छ, त्यति नै हाम्रो चाहिँ सफलताको, हाम्रो खुसीको, हाम्रो समृद्धिको, आनन्दको दायरा पनि फराकिलो हुँदै जाँदो रहेछ। त्यसको सीमा पनि बढ्दै जाँदो रहेछ। आत्मीय नमस्ते प्रिय मित्रहरू, हामीले मेडिटेसनका बारेमा धेरै कुराहरू सुनेका छौँ, ध्यानका बारेमा धेरै कुराहरू सुनेका छौँ। तर खासमा ध्यान के हो त? ध्यान सम्बन्धी हाम्रा बुझाइहरू पनि धेरै छन्। कस्तोलाई ध्यान भन्ने, कस्तोलाई ध्यान नभन्ने, अर्थात् हामीले कस्तोलाई ध्यान भन्दै आइरहेका छौँ र भन्नुपर्ने चाहिँ कस्तो हो, केलाई ध्यान भन्नुपर्ने हो भन्ने विषयमा हाम्रा विभिन्न खालका चिन्तनहरू छन्, अभ्यासहरू छन्, मान्यताहरू छन्। आउनुहोस् आज एकछिन ध्यानका बारेमा कुराकानी गरौँ। हामीले भन्छौँ कसैले केही काम गरेन भने यसले ध्यान दिएन, खास गरी विद्यार्थीहरूको सन्दर्भमा। विद्यार्थीहरूले पढेनन् भनेदेखि अभिभावकले सबभन्दा पहिला यसले पढाइमा ध्यान दिएन, यसको ध्यानै छैन, अर्थात् मेरो छोराको ध्यानै छैन, मेरी छोरीको ध्यानै छैन। अनि गुरुहरूले पनि, टिचर्सहरूले पनि त्यही भन्नुहुन्छ, बच्चाको ध्यान छैन। अनि हामीले कुनै काम कसैले चाहिँ राम्रोसँग गरेन भने पनि त्यहाँ पनि ध्यान छैन भन्छौँ। त्यसो भएदेखि के हो त ध्यान भनेको के हो त? ध्यानलाई सामान्य तरिकाले हामीले बुझ्दाखेरिमा हाम्रो चाहिँ जुन मन छ, हाम्रो चेतना छ, मस्तिष्क छ, त्यो कुनै एक निश्चित विषयमा केन्द्रित हुने काम नै ध्यान हो। हामी जहाँ छौँ, हामी जे गर्दैछौँ, त्यो कुरामा हामीले आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई केन्द्रित गर्न सक्यौँ भने वास्तवमा त्यही ध्यान हो। जति पनि ऋषि महर्षिहरू हुनुभएको छ, योगीहरू हुनुभएको छ, सबैले हामीलाई ध्यानको यही कुरा सिकाउनु भएको छ। वर्तमानमा बाँच्ने कला नै खासमा ध्यान हो। अर्थात् वर्तमान भनेको के हो त? हामीले गर्दै गरेको काम हो। हामी जुन समयमा छौँ, जस्तो अहिले म तपाईँको अगाडि बोलिरहेको छु, तपाईँको अगाडि म छु, मेरो अगाडि तपाईँ हुनुहुन्छ, यही वर्तमान हो यो अहिले सबैभन्दा पहिला। र यति बेला पनि मेरो ध्यान भइरहेको छ, तपाईँको पनि ध्यान भइरहेको छ, किनकि तपाईँ वर्तमानमा हुनुहुन्छ, म पनि वर्तमानमा छु। म कसरी वर्तमानमा छु त भन्दा मैले जे काम गरिरहेको छु त्यो काममा म अहिले यतिखेर केन्द्रित छु। तपाईँले जे काम गरिरहनु भएको छ तपाईँ पनि तपाईँको काममा केन्द्रित हुनुहुन्छ। त्यसो भए तपाईँले के काम गरिरहनु भएको छ त अहिले, र मैले के काम गरिरहेको छु त? मैले बोल्ने काम गरिरहेको छु। के को विषयमा? ध्यानको विषयमा। अनि तपाईँले के काम गरिरहनु भएको छ त भन्दा तपाईँले पनि सुन्ने काम गरिरहनु भएको छ। के को विषयमा? ध्यानको विषयमा। मेरा कुरा सुनिरहनु भएको छ, मैले तपाईँलाई मेरा कुरा सुनाइरहेको छु। सुनाउने कुरामा म ध्यानस्थ छु, सुन्ने कुरामा तपाईँ ध्यानस्थ हुनुहुन्छ। अर्थात् तपाईँ र म दुवै अहिले वर्तमानमा छौँ, अर्थात् हामीले ध्यान गरिरहेका छौँ। बुझ्नुभयो ध्यानको अर्थ? भन्न खोजेको हामीले वर्तमानमा अहिले जे काम गरिरहेका छौँ त्यो काममा हामी पुरा डुबेर लागेको अवस्था छ, यसैलाई ध्यान भनिन्छ। ध्यानको बेलामा के हुन्छ भने एउटा विषयमा हाम्रो चित्त केन्द्रित हुन्छ। ध्यानको बेलामा अरू विभिन्न खालका विषयहरू कटअप हुन्छन्, छुट्छन्। ध्यानमा एउटा विषय जुट्छ, बाँकी विषयहरू छुट्छन्। जति बेला तपाईँको चित्त कुनै एउटा विषयमा जुटिरहेको र अनेक विषयहरूबाट छुटिरहेको अवस्था हुन्छ, त्यसलाई पनि ध्यान भनेर भनिन्छ। अहिले मैले सबै कुरा बिर्सिएको छु।
मेरो मस्तिष्कमा, मेरो मनमा अहिले तपाईँ हुनुहुन्छ, मैले बोल्ने विषय छ, अनि मैले गर्ने चिन्तन छ, मैले के बोल्दैछु, कुन विषय चाहिँ मैले बोल्ने, कसो अगाडि बोल्ने, यही विषयमा चाहिँ म यतिखेर केन्द्रित छु। यतिखेर मेरो घर बिर्सिएको छु, मैले मेरो परिवार बिर्सिएको छु, मेरो काम अरू बिर्सिएको छु, मैले मेरो लेखपढ बिर्सिएको छु, होइन, मेरो खानपिन, घुमफिर सबै बिर्सिएको छु। जे जे मैले सम्झन्थेँ यसभन्दा अघि ती सबै कुराहरूबाट म छुटेको छु। अहिले मेरो चित्त छुटेको छ र अहिले तपाईँसँग बोल्ने कुरामा मेरो चित्त जुटेको छ। ध्यानको विषयमा म बोल्दैछु भन्ने विषयमा यतिखेर केन्द्रित भएर यो मोमेन्टलाई, यो क्षणलाई, यो पललाई मैले बिताइरहेको छु तपाईँको अगाडि। यसको अर्थ म अहिले ध्यानस्थ छु, मेरो ध्यान लागिरहेको छ। अर्थात् ध्यान भनेको यही रहेछ कि अनेक विषयबाट चित्तलाई छुटाएर कुनै सर्टेन विषयमा, कुनै निश्चित विषयमा त्यो चित्तलाई एकीकृत गर्ने काम ध्यान रहेछ। त्यसो भए ध्यान सफल हुँदैन, ध्यान गरिरहेको छ तर पनि ध्यान लागेको छैन, किन काम सफल हुन नसकेको होला भन्ने प्रश्न आउँछ नि हामीलाई। त्यो कस्तो अवस्थामा हुँदो रहेछ भने, जस्तो म तपाईँसँग बोलिरहेको छु, ध्यानको बारेमा बोल्ने भनेर बोलिरहेको छु, ध्यानको विषयमा सत्सङ्ग गर्ने भनेर तपाईँसँग बोलिरहेको छु। अब यो ध्यानको विषयमा बोल्ने सन्दर्भ, विभिन्न खालका चाहिँ तथ्य तथ्याङ्क आदि इत्यादिलाई मैले बिर्सिएर मैले अरू अरू कुराहरू, घर परिवारको कुरा गर्न थालेँ भने, म अन्त अन्त ध्यान दिएँ भने के भयो त, मेरो ध्यान राम्रोसँग लागेको रहेनछ, म चाहिँ सफल रूपमा ध्यान गर्न सकेको रहेनछु। अर्थात् वर्तमानलाई, मेरो अहिलेको कामलाई मैले 100% आफ्नो चित्तलाई चाहिँ यसमा जोड्न सकेको रहेनछु भन्ने प्रमाणित हुन्छ। अर्थात् मेरो ध्यान गहिरोसँग लागेको रहेनछ भन्ने प्रमाणित। अर्थात् जति बेला व्यक्ति काम गरेर पनि असफल हुन्छ, त्यसको अर्थ के रहेछ त भन्दा 100% उसले त्यो काममा, त्यो क्षणमा लगानी गरेको रहेनछ आफ्नो चित्तलाई, चित्तको लगानी, आफ्नो मन मस्तिष्कको लगानी। यसैले खास ध्यान कति बेला हुँदो रहेछ त भन्दा हाम्रो चित्तलाई हामीले काम गर्दै गरेको जुन विषय छ, हामी वर्तमानमा जुन विषयमा हुन्छौँ त्यो विषयमा 100% डुबाउनु, जोड्नु नै ध्यान रहेछ। त्यसो भए मान्छेले ध्यान गरेका छैनन् त? हामी वरपर देखिरहेका छौँ, हामी मात्रै हो त ध्यान गर्ने? अहिले ध्यानका बारेमा कुराकानी गरिरहेका छौँ, कि हामी मात्रै ध्यानी हो त? हामीले मात्रै ध्यानको अभ्यास गरिरहेका छौँ? मठ मन्दिरमा विभिन्न योगी साधु सन्तहरूले आश्रममा ध्यान गर्नुहुन्छ, कि उहाँहरू मात्रै ध्यानी हो त? अर्थात् विभिन्न योग प्राणायामका कार्यक्रमहरू, शिविरहरू आयोजना गरिन्छन्, ध्यानका शिविरहरू आयोजना गरिन्छन्, जस्तै विपश्यना ध्यानको शिविर, यस्ता विभिन्न ध्यानका कार्यक्रमहरू सञ्चालन गरिन्छन् र ती कार्यक्रमहरूमा गएर मात्रै बोल्ने व्यक्ति मात्रै ध्यानी हो त? अर्थात् तिनै कार्यक्रमहरू मात्रै ध्यान हुन् त? यो एउटा प्रश्न आउँछ। यो निकै महत्त्वपूर्ण प्रश्न हो। मेरो बुझाइमा चाहिँ मैले जे अध्ययन गरेँ, बुझेँ, पढेँ, मलाई चाहिँ के लाग्छ भने आत्मीय सज्जन, ध्यान हरेक व्यक्तिको छ। हरेक व्यक्ति ध्यान बाहेक बाहिर छँदै छैन। हरेकले ध्यान गरिरहेको छ। हेर्नुहोस्, किनकि ध्यान भनेको चित्तले गर्ने कुरा हो, हाम्रो मस्तिष्कले, मनले गर्ने कुरा हो नि त। हाम्रो मन कुनै कुरामा टिक्ने अवस्था ध्यान हो, हैन? त्यसो भए हामी मान्छे, हामी ह्युमन बिइङ, हाम्रो ध्यान, हाम्रो चित्त कुनै न कुनै विषयमा नटिकेको अवस्था कहिले रहन्छ र? रहन्छ। जति बेला हाम्रो चित्त हामीसँग हुँदैन, हाम्रो चेतना हामीसँग हुँदैन, त्यति बेला टिक्दैन, हैन? निदाउने व्यस्त अवस्थामा पनि, हामी सपनामा पनि हाम्रो चित्त कुनै विषयमा टिकिरहेको हुन्छ। सपनाहरू देख्छौँ नि हामीले, हाम्रो चाहिँ सबकन्सियसमा रहेका विभिन्न उथलपुथलहरूमा हामीहरू सुतेको बेलामा पनि हाम्रो चित्त त्यहाँ केन्द्रित भइरहेको हुन्छ। त्यतिखेर पनि हामीले चाहिँ ध्यान गरिरहेका हुन्छौँ एक प्रकारले, हैन? भन्नु खोजेको जति बेला हामीले हाम्रो शरीर त्यागेको अवस्था हुन्छ, हामी नभएको अवस्था हुन्छ, त्यति बेला मात्रै हामी ध्यान गर्दैनौँ, नत्र अरू हर समय हामीले ध्यान गर्छौँ नि, होइन र? हाम्रो चित्त कुनै न कुनै विषयमा त लागिरहेकै हुन्छ। ठिक छ, हामीले सोचेको विषयमा हाम्रो चित्तलाई लागेको नपाउला, यो फरक कुरा हो। जुन विषयमा हाम्रो चित्त लाग्नुपर्ने हो, जहाँ हामीले ध्यान दिनुपर्ने हो त्यो विषयमा, त्यो कुरामा ध्यान नदिएर हामी अन्तै कतै लाग्यो होला। त्यो चित्तले त्यति बेला त्यो विषयलाई ध्यान नदिएर, त्यो विषय नहेरेर अरू कुनै विषय हेरेको होला, त्यति फरक हो। तर हेर्नु त हेरेकै छ नि त। हाम्रो मन कुनै न कुनै कुरामा लागिरहेकै त हुन्छ नि, मनले केही न केही कुरा त खेलाइरहेको हुन्छ नि त, होइन? हो, हरेक मन के छ त भन्दा कुनै न कुनै विषयमा टिकिरहेको हुन्छ, लागिरहेको हुन्छ। तर फरक चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरिमा हामीले सोचेको, आशा गरेको, अपेक्षा गरेको विषयमा त्यो चित्त लाग्यो कि लागेन, अथवा लागे पनि कति समय लाग्यो, होइन? एक ठाउँमा लगाउन खोज्यौँ हामीले, ल मान्नुहोस्, त्यतिखेर त्यो चित्त 1 मिनट 2 मिनटभन्दा त्यसमा लाग्न सकेन भने त्यो सबल ध्यान भएन, बलियो ध्यान भएन भन्न सकिएला हामीले, होइन? तर हरेक व्यक्तिको चाहिँ ले ध्यान गरिरहेको छ। कसैको ध्यान किताबमा होला, कसैको ध्यान पूजापाठमा होला, कसैको ध्यान प्रवचनमा होला। अहिले मेरो ध्यान प्रवचनमा छ, तपाईँसँग बोलिरहेको छु, सत्सङ्गमा छ, तपाईँको ध्यान मेरो विचारतिर छ, होइन? यो कुरामा हामी अहिले ध्यान दिइरहेका छौँ। कसैले आफ्नो काममा ध्यान दिइरहेको होला, कसैले खाना खाने बेलामा चाहिँ ध्यान दिइरहेको होला, मिठोसँग चबाई चबाई खाना खाइरहेको होला। उसले सारा अरू चित्तलाई, हाम्रो चित्तलाई अरू विषयहरूबाट छुट्याएर उसले आफ्नो चित्तलाई खानामा केन्द्रित गरेको होला, होइन? तर जे गरे पनि सबैले ध्यानै गरिरहेको अवस्था छ। कसैले चाहिँ सिगरेट खाएको अवस्था हुनसक्छ, कसैले ध्यान गरेको अवस्था, त्यसलाई अब चुरोट खाएको भन्नु पर्यो। उसको चित्त एउटा चुरोटमा, धुवामा केन्द्रित छ। चुरोट खाँदै गरेको मान्छेलाई हामीले देखेका छौँ नि, ऊ पनि एउटा तपस्वी जस्तो देखिन्छ, गरेर खान्छ नि। अर्थात् उसले सारा कुरा बिर्सिएर उसको चित्तलाई त्यो एउटा धुवामा केन्द्रित गरेको छ, होइन? कसैले रक्सी खाला, रक्सी खाने मान्छेले पनि उसको सारा चेतनालाई किताबबाट हटाएर, आफ्नो कामबाट हटाएर, अरू राम्रो चिजहरूबाट हटाएर रक्सीमा केन्द्रित गरेको छ। यसैले त्यो पनि एक प्रकारको ध्यान हो। भन्न खोजेको ध्यान त सबैले गरिरहेका हुन्छन्। ध्यानभन्दा बाहिर त हाम्रो चित्त छँदै छैन। हाम्रो चित्त कुनै न कुनै विषयमा त केन्द्रित छ नै, हाम्रो ध्यान केन्द्रित भएको छ नै, तर त्यो ध्यान कतिको सार्थक छ भन्ने कुरा महत्त्वपूर्ण हो। कुनै विषयमा चाहिँ केन्द्रित छ भन्ने कुरा महत्त्वपूर्ण हो। अब हामीले नर्मल्ली ध्यान भन्ने बित्तिकै के बुझ्छौँ त भन्दा हामीले अपेक्षा गरेका राम्रा कुराहरूमा, सद्वृत्तिहरूमा हाम्रो चित्तलाई केन्द्रीकृत गर्ने र त्यसबाट ऊर्जा प्राप्त हुने अवस्था छ, त्यसमा आफ्नो चित्तलाई केन्द्रित गर्ने कुरालाई चाहिँ खासमा हामीले ध्यान भन्ने गरेका छौँ, ध्यान गर्ने गरेका छौँ। यसैले त्यो ध्यानलाई हामी जति अभ्यास गर्छौँ, होइन, त्यो त्यति नै बलियो भएर जान्छ। कुनै एउटा विषयमा चित्त केन्द्रित हुने कुरा चाहे जुनसुकै विषयमा होस्, लगातार त्यो विषयमा हामीले चाहे अनुसार हाम्रो चित्तलाई टिकाइरहन सक्ने अवस्था चाहिँ प्रभावकारी ध्यान साधना हो। हाम्रो चित्त कुनै न कुनै विषयमा टिकेको त छ, होइन, कुनै न कुनै विषयमा त हाम्रो मन त छ नि, किताबमा होला, काममा होला, खानेकुरामा होला, घुम्ने कुरामा होला, लगाउने कुरामा होला, कुनै न कुनै चिजमा कुरामा त छ नि। तर हाम्रो मनको अवस्था के छ भने ती हरेक चिजहरूमा चाहिँ स्थिर भएर लामो समयसम्म टिकेको अवस्था चाहिँ छैन। अब ध्यान भनेपछि अब अर्को के बुझ्नु पर्यो त भन्दा हामीले चाहेको विषयमा, हामीले अपेक्षा गरेको, आशा गरेको विषयमा हाम्रो चित्तलाई हामीले चाहे जतिको समय टिकाउन सक्ने अवस्था, त्यो शक्ति र त्यो सामर्थ्यलाई नै खास हामी ध्यान लागेको भनेर भन्न सक्छौँ। त्यो कस्तो हुन्छ, हाम्रो इच्छामा हुन्छ कि होइन। हामीले पढिरहेका छौँ भनेदेखि यदि हाम्रो ध्यान गहिरो छ भने हामीले नचाहेसम्म त्यो हाम्रो मन त्यहाँबाट बाहिर जाँदैन। जस्तो कुनै विद्यार्थीले किताब लिएर पढ्न खोजेको अवस्थामा यदि उहाँले पढ्न सक्नु भएन, आफ्नो मनलाई त्यहाँ धारण गर्न सक्नु भएन भने उहाँको ध्यान लागेको छैन भनेर बुझ्नु पर्यो। अब त्यो कसरी त्यो ध्यान प्रबल हुँदै जान्छ त, त्यसो भए कसरी चाहिँ बलियो हुँदै जान्छ त, सघन हुँदै जान्छ त भन्दा त्यसलाई बारम्बार अभ्यास गर्दै जाँदा, जब हामी बारम्बार अभ्यास गर्दै जान्छौँ, आज गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, मन नलागे पनि त्यो किताबमा, कापीमा, टेक्स्टहरूमा, ती विषयहरूमा, होइन, ती पाठहरूमा हाम्रो चित्तलाई केन्द्रित गर्छौँ। आज नहोला भोलि नहोला, बिस्तारै बिस्तारै हाम्रो मन पनि अब त्यहाँ टिक्नुपर्छ भन्ने कुरामा अभ्यस्त हुँदै जान्छ र बिस्तारै त्यहाँ टिक्न थाल्छ।
अनि किताबमा मन टिकाउन सकेको व्यक्तिले जहाँ पनि उसले मन टिकाउन सक्छ, हैन? जुनसुकै काम गर्छ उसले त्यो काममा उसको हिजो 2 सेकेन्ड अथवा 1 मिनटभन्दा मन टिक्दैन थियो, चित्त टिक्दैन थियो, चेतना टिक्दैन थियो भने अब उसको 10 मिनट, 15 मिनट, 20 मिनट, हैन, 1 घन्टा, आधी घन्टा टिक्न थालेपछि उसको कामको परिणाम पनि दोब्बर तेब्बर भएर जान्छ। हाम्रो चित्त, हाम्रो ध्यान जुनसुकै विषयमा जति बढी गहिरो हुँदै जान्छ, जति लामो समय त्यो ध्यानले लिँदै जान्छ, त्यति नै हाम्रो चाहिँ सफलताको, हाम्रो खुसीको, हाम्रो समृद्धिको, आनन्दको दायरा पनि फराकिलो हुँदै जाँदो रहेछ, त्यसको सीमा पनि बढ्दै जाँदो रहेछ आत्मीय सज्जन। यसैले अब हामीले हाम्रो चित्तलाई कुनै एउटा विषयमा जति लामो बनाउन सक्छौँ त्यति नै अरू सानातिना विषयहरूबाट पनि हामी छुट्दै आउँछौँ। जस्तो कुनै काम गर्न थाल्यौँ, जस्तो कुनै किताबकै कुरा गरौँ, कुनै किताब हामीले पढ्न थाल्यौँ, त्यो पढ्न थाल्दाखेरिमा चाहिँ हामीले 1 मिनटभन्दा त्यहाँ टिक्न सकेनौँ, पढ्न सकेनौँ, हाम्रो मन लागेन भने यसको अर्थ के हो त भन्दा योभन्दा धेरै विषयमा हाम्रो चित्त लागिसकेको छ। ती बाहिरका विषयहरूले हाम्रो मनलाई, हाम्रो चाहिँ ध्यानलाई तानिरहेका छन्, हाम्रो चैतन्यलाई, चेतनालाई तानिरहेका छन्, हाम्रो भावनालाई तानिरहेका छन्, हाम्रो विचारलाई तानिरहेका छन्। हाम्रो विचारलाई तान्ने धेरै वस्तुहरू बाहिर छन्, ती वस्तुबाट मन छुट्न सकेको छैन, त्यसैले यहाँ टिक्न सकेको छैन। यसरी बुझ्नुपर्ने हुन्छ। अब जति हाम्रो चाहिँ जुन विषय छ, हामीले गर्न खोजेको वर्तमानमा बाँच्ने विषय छ, वर्तमानमा हेर्ने विषय छ, चाहे त्यो पढ्ने होस्, चाहे त्यो खाने होस् वा काम गर्ने विषय होस्, त्यसमा हाम्रो मन यदि लगातार टिक्न थाल्यो भनेदेखि के बुझ्नु पर्यो, त्यसले बाहिरका विषयहरूलाई बिर्सिन थाल्यो, बाहिरका विषयहरूबाट ऊ मुक्त भएर अब यहाँ केन्द्रित भयो। अब यहाँ केन्द्रित हुने बित्तिकै तपाईँले चाहेको विषयमा तपाईँको मन मस्तिष्क केन्द्रित हुने बित्तिकै अब तपाईँले चाहेको नतिजा प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले चाहेको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसैले ध्यानलाई हामीले के बुझ्नु पर्यो भने हामीले आशा अपेक्षा गरेको, चाहेको, हामीलाई आनन्द दिने, खुसी दिने, हाम्रो चाहिँ भित्रको चाहिँ प्रसन्नतालाई अभिवृद्धि गर्ने विषय वस्तुमा आफ्नो चित्तलाई, आफ्नो चेतनालाई, आफ्नो इफोर्टलाई कन्सन्ट्रेटेड गर्ने, केन्द्रीकृत गर्ने जुन कला छ, जुन आर्ट छ, त्यसैलाई नै ध्यान भनेर भनिँदो रहेछ। र यसको सीमालाई जति बढाउन सक्यो त्यति नै यसको चाहिँ बाहिर दौडने, बाहिर भौतारिने चाहिँ अवस्था कम हुँदै जान्छ। जति हामी बाहिरबाट आफ्नो चित्तलाई तान्दै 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 खिच्दै खिच्दै हामीले चाहेको, इच्छा गरेको विषयमा आफ्नो चित्तलाई केन्द्रित गर्न सक्छौँ, त्यति नै हामीभित्रको ऊर्जा प्रबल हुँदै जान्छ, हामीभित्रको चाहिँ शक्ति जाग्दै जान्छ, हामीभित्रको सम्भावनाको क्षितिज पनि फराकिलो बन्दै बन्दै जान्छ, हैन? हामीले कति काम गरिरहेको र पनि असफल भएका हुन सक्छौँ, हामीले कति इफोर्ट लगाएर पनि असफल भएका हुन सक्छौँ। त्यसको पछाडिको कारण के हो त भन्दा हामीले जहाँ इफोर्ट लगायौँ त्यहाँ चाहिँ गहिराइका साथ लगाउन सकेनौँ। हामीले जहाँ आफ्नो चित्तलाई जति केन्द्रित गर्नुपर्ने हो गहिराइका साथमा त्यो गर्न सकेनौँ, किनभने हाम्रो चेतना बाहिरका अरू विषयहरूमा डुलिरह्यो, यसैले यहाँ चाहिँ आउन सकेन। बाहिरका अरू विषयहरूमा भुलिरह्यो, डुलिरह्यो, चारिरह्यो, यसैले ती विषयहरूबाट हामीले खिचेर तानेर हामीले आशा गरेको, अपेक्षा गरेको काम, विषय वा सन्दर्भमा आफ्नो मनलाई, मस्तिष्कलाई, चित्तलाई टिकाउन सकेनौँ। यसैले हाम्रो खुसीको क्षितिज पनि कमजोर भयो, प्रसन्नताको दायरा पनि सानो भयो, सीमित भयो, हाम्रो सफलताको चाहिँ सीमा पनि सीमित भयो। यसैले असीमित सफलता, असीमित खुसी, असीमित आनन्दका लागि बाहिरका सबै विषयहरूबाट आफ्नो चित्त र चाहिँ मनलाई तानौँ, बोलाउँ र आफूले आशा गरेको आफ्नो जुन वर्तमानमा हामीले जे काम गरिरहेका छौँ त्यो काममा चाहिँ पुरा चाहिँ 100% हुने गरी लगाऊ, लामो समय टिकाऊ र त्यो कामलाई सफल बनाऊ। यही ध्यानको सही सदुपयोग हो। तपाईँ जहाँ हुनुहोस्, तपाईँले वर्तमानमा जे गर्दै गर्नुभएको छ 100% त्यसमा आफ्नो चित्तलाई केन्द्रीकृत गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँ गेरु वस्त्र नपहिरिएर पनि तपाईँ ध्यानी हो, माला नलगाएर पनि तपाईँ ध्यानी हो, किनकि तपाईँले न्याय गर्नुभएको छ, तपाईँले ध्यान गर्नुभएको छ, ध्यानको धर्मलाई न्याय गर्नुभएको छ। तपाईँ सर्ट प्यान्ट लगाए पनि, कोट लगाए पनि अथवा नलगाए पनि तपाईँ ध्यानी हो, किनकि तपाईँको चित्त नचाहिने विषयहरूबाट मुक्त भएको छ र चाहिने विषयमा केन्द्रित भएको छ।
ध्यानको सफलता नै यही हो, नचाहिने विषयवस्तुहरूबाट आफ्नो चित्त र मनलाई तानेर खिचेर आफूले आशा गरेको, अपेक्षा गरेको, इच्छा गरेको र चाहिने विषयमा लामो समय टिकाउन सक्नु, केन्द्रित गर्न सक्नु नै ध्यानको सबैभन्दा ठुलो सफलता हो। यस प्रकार आत्मीय सज्जन, हाम्रो चित्तलाई बाहिरी विषयहरूबाट लिएर आउँ, फकाएर लिएर आउँ अथवा तानेर लिएर आउँ र हामीले जे काम गरिरहेका छौँ त्यो काममा, त्यो वर्तमानको काममा हामीले लगाउँ, त्यसलाई गहिरोसँग लगाउँ, डुबेर लगाउँ र त्यहीँभित्रबाट निकालौँ। एउटा गीत छ नि, गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नलिन फर्का, गहिराईमा डुब्दै नडुब। भन्न खोजेको जुन काम हामी गर्छौँ त्यसलाई गहिराईका साथ गरौँ, यसरी गरौँ कि त्यहाँभित्रबाट मोती लिएर हामी निस्कन पाऊँ, त्यहाँबाट हिरा लिएर निस्कन पाऊँ, त्यसको खास सार हामीले खोजेको सफलतालाई प्राप्त गरेर निस्कन पाऊँ। पल पल हामीलाई ध्यानको खाँचो छ, किनकि पल पल हामीले केही न केही काम नगरिकन बस्दैनौँ। अहिले म बोलिरहेको छु, एकछिनपछि म पढ्न जाउँला, त्यति बेला त्यो काम प्राथमिकतामा पर्नु पर्यो। अहिले तपाईँसँग बोल्ने, तपाईँसँग सत्सङ्ग गर्ने, आफ्ना विचारहरू सुनाउने काममा म 100% केन्द्रित भएर लाग्न प्रयास गरेको छु। र यसपछि फेरि मेरो अर्को काम हुन्छ, त्यति बेला म फेरि अरू विषयहरूबाट छुटेर त्यो विषयमा केन्द्रित हुनु पर्यो। भोलि म कतै जाउँला, गाडी चलाएर अथवा मोटरसाइकल चलाएर, साइकल चलाएर बाटोमा हिँड्दै गर्दाखेरिमा अब मैले मेरो घर सम्झन भएन, भविष्यको कुरा सम्झन भएन, म त्यतिखेर बाइक चलाउँदा अथवा गाडी चलाउँदाखेरिमा त्यहीँ केन्द्रित हुनु पर्यो। त्यतिखेर मैले त्यो ध्यान दिनु पर्यो। तपाईँले साइकल चलाइरहनु भएको छ भने तपाईँले सबै कुरा बिर्सेर तपाईँको ध्यान, तपाईँको प्राइम काम चलाउने कुरामा केन्द्रित भयो भने तपाईँले त्यो अझ सफलताका साथ चलाउन सक्नुहुन्छ। दुर्घटना हुने अवस्थाबाट हामी मुक्त हुन्छौँ। दुर्घटना कस्तो बेलामा हुन्छ? जति बेला हामीले आफ्नो चित्तलाई त्यहाँ वर्तमानमा त्यो काममा टिकाउन सकेन, त्यति बेला हुन्छ। यसैले प्रिय सज्जन, दुर्घटना नहोस् हाम्रो जीवनमा, सफलता प्राप्त होस्, हाम्रो शान्ति, खुसी, आनन्द अझ बढेर जाओस्, थपिएर जाओस्। यही शुभेच्छाका साथ ध्यानको निरन्तर अभ्यास गरौँ। हामी जे गरिरहेका छौँ त्यो काममा पुरा डुबेर गरौँ, त्यही ध्यान हो, त्यही उत्सव हो। त्यसले नै हामीलाई सदा सदा प्रसन्न राख्छ, सदा सफल राख्छ, सदा सदा ऊर्जाशील राख्छ। हामी सबैको कल्याण होस्, मङ्गल होस्। यति प्रेमका साथ, यति ध्यानका साथ मलाई सुनिदिनु भयो। तपाईँभित्रको ध्यान देवलाई मेरो हार्दिक नमस्कार, प्रणाम।